एउटा नेपाली चेली कुवेतमा बन्धक बनाइएकी छिन्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर देशका ठुला ठुला नेताहरू समक्ष पुर्याइदिनु होला। आशा लाग्दा नेताहरू रवि लामिछानेसम्म पुर्याइदिनु होला। सुमित्राको कतै उद्धार भइ पो हाल्छ कि? कुवेतदेखि एकजना महिलाले मलाई रुँदै फोन गरिराख्नु भएको छ। 2 दिन भयो उहाँले मलाई रुँदै फोन गरिराखेको।
बाथरुममा आएर मेसेज पठाइरहेको छु।
अहिले तपाईँ मसँग कुराकानी जुन गरिरहनु भएको छ, यो बाथरुममा गएर गरिरहनु भएको छ?
हजुर, म बाथरुममा छु त। म बाथरुममै छु, बाथरुमभित्र बसिरहेको छु, बसेर कुरा गरिरहेको छु।
ती महिला भन्छन्, मेरो खुट्टा सुनिँदै गएपछि म काम गर्न नसक्ने अवस्थामा पुगेँ। म काम गर्न नसक्ने अवस्थामा पुगेपछि मलाई कामबाट निकालियो, मेरो ठाउँमा अर्को एकजना व्यक्ति राखियो। अहिले यति बेला मलाई बन्धक जस्तै बनाएर कोठाभित्र थुनिएको छ।
बोसराज दाइ, जसरी भए पनि मलाई बचाइदिनुहोस्, मलाई फर्काइदिनुहोस्। म सकुशल नेपाल फर्किन चाहन्छु दाइ, मलाई मार्छ यहाँ।
सुमित्रा नेपाल आउन चाहन्छन्, तर उनलाई कुवेतमै बन्धक बनाइएको छ, नेपाल आउन दिइएको छैन।
तपाईँ बच्चाहरू सम्हालेर बस्नु, म गएर कमाउँछु। 2 वर्ष त भने म दुःखै गर्छु, बच्चाहरू हेर्नुहोस् बस्नुहोस्, 2 वर्ष दुःख गर्छु अनि छोराको दबाई गर्छु, हाम्रो घर व्यवहार राम्रो गराउँछु अनि आउँछु। अनि आएर पछि पछि तपाईँलाई जान मिलेछ भने जानु, मिलेन भने यतै गरौँ न काममा भनेर दुईजनाको सल्लाहले आएको।
उहाँको नाम सुमित्रा विक हो। उमेर 27 वर्षकी सुमित्रा विक कुवेत गएको 9 महिना मात्र भएको छ। पहिले त ठिकै थियो, बिस्तारै उहाँको खुट्टा सुनिँदै गयो। खुट्टामा समस्या आइसकेपछि काम गर्न नसक्ने हुनुभयो। मालिकले भन्छन् 3,21,000 रुपैयाँ दिने हो भने बल्ल नेपाल जान दिन्छु भनेर। तर सुमित्राको त्यति ठुलो हैसियत छैन। 3,21,000 रुपैयाँ कहाँबाट कसरी जुहो गर्ने सुनितालाई हम्मे हम्मे छ। आफ्नो श्रीमान र छोराको उपचारका लागि भनेर सुमित्रा धन कमाउन कुवेत पुगेकी थिइन्। तर सुमित्रा अहिले यति बेला बन्धक भइरहेको परिवारले थाहा पाइसकेपछि घरमा रुवाबासी छाएको छ।
यस्तो रुँदै रुँदै फोन गर्छन्। मेरो मम्मीले जसरी नि नेपाल पठाइदिनु हात जोड्छु मैले। मेरो मम्मीले जसरी पनि घर पठाइदिनु, मैले सबको सामने हात जोड्छु। म घर बनाउँछु, पैसा कमाएर आउँछु, तिम्रो उपचार गराउँछु, पैसा कमाउँछु, घर बनाउँछु भनेर जानुभयो। अहिले यस्तो हुनुभयो।
सुमित्रासँग मालिकले 3,21,000 मागेका रहेछन्। त्यो पैसा 2 दिनभित्र नदिए जे पनि गर्न सक्ने धम्की दिएका छन्। सुमित्रा निकै डराएकी छिन्। उनी रुँदै बाथरुममा गएर हामीलाई फोन गरिरहेकी छन्। यति बेला पनि मैले तपाईँहरूसँग कुराकानी गरिरहँदा सुमित्राको फोन मेरो मोबाइलमा आइरहेको छ। म एउटा सामान्य व्यक्ति, गर्न के सक्छु र? एउटा सामान्य भिडियो बनाएको छु। सम्बन्धित निकायसम्म यो भिडियो पुग्यो भने उनको उद्धार हुन्छ कि भन्ने मलाई लागेको छ। सुमित्रा यति बेला कुवेतको मागुल्ला 2 भन्ने ठाउँको आलिया गालिया टावर मध्ये गालिया टावरको कोठा नम्बर 1004 मा बसिरहेकी छिन्। यदि यो भिडियो कुवेतमा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँकी चेली सुमित्रा विक कसैको बन्धकमा बसिरहेकी छिन्। उनी रोइरहेकी छिन्, आफ्नो शरीर बचाइदिनका लागि नेपाल पठाइदिनुहोस् भनेर अपिल गरिरहेकी छिन्, बिन्ती बिसाइरहेकी छिन्। कृपया उहाँको उद्धार गरिदिनु होला। तपाईँ कति भयो कुवेत गएको बहिनी?
म कुवेत आएको 9 महिना भयो भाइ।
9 महिना भयो। अहिले चाहिँ तपाईँलाई किन कामबाट निकाल्यो?
मेरो खुट्टा दुखिरहन्थ्यो, पहिल्यैदेखि दुखिरहेको थियो। अनि त्यो दुख्दा दुख्दै दबाई ल्याइदिनु भनेर ल्याइदिएन। अनि दुख्दा दुख्दै खुट्टा आफै सुन्निने अनि निलो हुँदै गयो। अनि निलो हुँदै निलो पर्दै गयो खुट्टा। अनि त्यहाँदेखि काम गर्न सक्दैन भनेर त नेपाल जा, मलाई यति पैसा दे, अनि नेपाल जा भनेर भन्छ।
तपाईँको त्यहाँ कस्तो त्यो साउनीले चाहिँ पैसा मागिरहेको हो?
हजुर।
अनि पैसा चाहिँ तपाईँले किन दिनुपर्ने भयो?
मलाई अफिसदेखि पहिला ल्याउँदा पैसा तिरेर ल्याएको थियो यिनीहरूले।
पैसा माग्छु।
तपाईँसँग मागेको पैसा कति?
उहाँको नेपाली 3,21,000 रुपियाँ।
3,21,000 रुपियाँ यदि तपाईँले दिनु भएन भने, दिन सक्नु भएन भने के हुन्छ?
2 दिनको समय दिएको छ, 2 दिनमा जसरी भए पनि पैसा लियो अनि जा भनेको छ। 2 दिनपछि त्यो भनेको यसले भनेको समयमा पैसा भएन भने जे पनि हुन सक्छ। 4 दिन भइसक्यो म त्यत्तिकै कोठामा बसेको बसेको छु, बाहिरबाट ढोका लगाइदिएछ। म घर फर्किन चाहन्छु, घर गएको पनि बच्चाहरूले फोन गरेर रुन्छन्।
बहिनी, तपाईँको घर नेपालमा कुन ठाउँ हो?
नेपालमा म घोराई वडा नम्बर 3 मा हो।
दाङको घोराईमा हो?
हजुर।
दाङको घोराईमा तपाईँको घर। अनि घरमा अहिले को को हुनुहुन्छ तपाईँको?
हजुर। घरमा श्रीमान हुनुहुन्छ, दुई भाइ छोराहरू छन्। जेठो छोरा 12 वर्षको भयो, कान्छो छोरा 10 वर्षको छ। फोन गरेर मम्मी छिटो आउनु घर, तपाईँसँग बस्न मन लाग्छ भन्छ। कान्छो छोराले भन्छ मम्मी तपाईँले पकाएको भात खान मन लाग्छ, तपाईँ आउदैन मम्मी, म तपाईँलाई नेपाली पैसा पठाइदिन्छु, म नेपाली पैसा पठाउँछु अनि तपाईँ छिटो घर आउने मम्मी भन्छ।
तपाईँको श्रीमानले के काम गर्नुहुन्छ? यता कहाँ हुनुहुन्छ अहिले तपाईँको श्रीमान?
श्रीमान घरै हुनुहुन्छ, केही गर्नुहुन्न, घरै बच्चा बच्ची हेर्ने बस्ने गर्नुहुन्छ।
तपाईँले काम गर्ने चाहिँ कुनै घरमा हो कि केमा हो?
घरमा, घरको काम हो।
घरको काम। घरको मालिकले चाहिँ कस्तो अहिले चाहिँ के भनिरहेछन्?
अहिले त्यसले त्यही भनिरहेको छ, पैसा लियो अनि जा टिकट काटिदिन्छु जा भन्छ, त्यही भनिरहेको।
3 लाख कति मागेको छ भन्नुभयो?
3,21,000 मागेको छ।
3,21,000 देल अनि जा भनेर भन्छन्।
हजुर, भोलिसम्म मात्रै टाइम छ, यदि भोलि भनेको बेलामा भएन भने जे पनि गर्न सक्छ।
के हुन्छ? भोलिसम्म जसरी भए पनि पैसा देल भनेर भनेको छ।
हजुर।
भोलिसम्म यदि तपाईँले पैसा दिन सक्नु भएन भने के जे पनि गर्ने भन्नाले के के गर्छन् तिनीहरूले थाहा छ?
थाहा छैन भाइ, मार्छ या यही बन्दी बनाएर मोबाइलहरू खोसेर उसमा राख्यो भने के गर्नु, या मारेर पनि फाल्न सक्छ। यिनीहरूको के भयो?
अहिले त तपाईँलाई मोबाइलहरू चलाउन सबै यताउता त दिएछ।
मोबाइल मलाई चलाउन दिएन दाइ, मलाई कुरा नगर फोन नगर भने म त फोन आउँछ अनि उता साइलेन्टमा राख्छु फोन, अनि फोन आएको मैले थाहा पाउँछु अनि म यता दौडेर बाथरुममा आउँछु अनि बाथरुममा आएर फोन उठाउँछु। म्यासेज स्यासेज गर्नु पऱ्यो भने म एउटा म्यासेज पठाउनलाई पनि बाथरुममा आएर म्यासेज पठाइरहेको छु।
अहिले तपाईँ मसँग कुराकानी जुन गरिरहनु भएको छ यो बाथरुममा गएर गरिरहनु भएको छ?
हजुर, म बाथरुममा छु। म बाथरुममै छु, बाथरुमभित्र बसिरहेको छु, बसेर कुरा गरिरहेको छु।
ओहो, तपाईँ र मेरो कुराकानी तपाईँको साहुले नसुनोस् भनेर।
हजुर।
यदि तपाईँले मसँग गरेको कुराकानी तपाईँको साहुले सुने, मालिकले सुन्यो भने चाहिँ के हुन्छ?
मोबाइल लगिदिन्छ, हान्छ होला।
तपाईँले त्यहाँ कोही अरू नेपालीहरू चिन्नुहुन्छ तपाईँको जसले उद्धार गर्न सकोस् त्यहाँबाट?
नै, मैले कसैलाई चिन्दैन दाइ।
चिन्नुहुन्न, भर्खर भर्खर गएको भएर पनि होला। तपाईँले एक्ज्याक्ट तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ, तपाईँलाई ठाउँको नाम थाहा छ?
यहाँ म बस्ने ठाउँको नाम थाहा छ।
भन्नुहोस् त, सबै विवरण दिनुहोस् त मलाई।
म कुवेतको मागुला ब्लक नम्बर 2 मा छु।
हजुर।
ब्लक नम्बर 2 आलिया गालिया टावर।
हजुर।
गालिया टावरमा म बस्ने, गालिया टावर फ्ल्याट नम्बर 10 अनि कोठा नम्बर 1004।
कोठा नम्बर 1004,
हजुर।
आलिया गालिया टावरको, तपाईँ गालियामा बस्नुहुन्छ, गालिया टावरमा।
हजुर हजुर।
ओके। त्यहाँ भएका हाम्रा नेपाली दाजुभाइहरू कसैले तपाईँलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने तपाईँसँग फोन नम्बर, तपाईँको फोन नम्बर छ?
छ।
तपाईँको फोन नम्बर भनिदिनु त।
मलाई मुखा थाहा छैन, हेर्नुपर्छ म।
हुन्छ, म तपाईँले अहिले मलाई जुन वाट्सएपबाट कल गरिरहनु भएको छ यही नम्बर हो?
हजुर यही नम्बर हो।
मैले भिडियोमा राखिदिँदा हुन्छ तपाईँको नम्बर?
हजुर हजुर यही नम्बर हो।
हुन्छ, मैले भिडियो मार्फत तपाईँको यो नम्बर राखिदिन्छु। त्यहाँ भएका नेपालीहरू, समाजसेवी व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू अथवा जो कोही हुनुहुन्छ त्यहाँका व्यक्तिहरूले तपाईँको उद्धार गर्न सकोस् होइन। म तपाईँको मोबाइल नम्बरहरू
जसरी भए पनि गर्दिनँ दाइ मलाई, हजुरहरू अरू कोही नै छैन, कसलाई भन्न चाहनु, मलाई निकालिदिनु, मलाई बचाउनु। बाहिर ढोका खुल्लै छ दाइ, सुन्छ सुन्यो भने।
नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्, सर र कोठा मात्र देखाइदिनु एकचोटि।
यही हो दाइ म बस्ने।
तपाईँ अहिले त्यहाँ एक्लै हो है, कोही छैन तपाईँको साथमा?
हजुर नै कोही नै छैन।
यो भिडियो धेरैजना व्यक्तिहरूले हेर्नुहुन्छ, सबैले आशा गरेका व्यक्ति देशकै गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि मैले उहाँलाई पनि फेसबुकमा मेसेज लेखेको थिएँ, मलाई मेसेज पनि लेखेको छु उहाँलाई, दाइ मलाई उद्धार गरिदिनुहोस्, मलाई यस्तो यस्तो समस्या भएको छ, यस्तो भएको छ भनेर मैले उहाँलाई पनि मेसेज लेखेको छु, हेर्नु भएको छैन, एक्सेप्ट गर्नु भएको छैन। मैले उहाँलाई पनि गरिदिनुहोस्, मलाई उद्धार गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
तपाईँसँग उनीहरूले मागिरहेको जुन 3,21,000 रुपियाँ छ त्यो पैसा दिने हो भने फेरि तपाईँलाई छाडिदिन्छन् उनीहरूले?
जान दिन्छु, टिकट काटिदिन्छु, जान दिन्छु भनेको छु। मलाई यति पैसाले अनि म तँलाई पठाइदिन्छु, नेपाल पठाइदिन्छु भनेको छु।
अनि त्यो पैसा अहिले त तपाईँले घरमा पनि कुरा गर्नुभयो होला, पैसा पठाइदिनुहोस् भन्नुभयो नि भयो होला घरमा, के छ पैसा पठाउने अवस्था नभएको हो घरमा?
मेरो घरमा पैसा पठाउने अवस्था छैन दाइ, मेरो घरमा कमाइदिने मान्छे कोही छैन, बुढा हुनुहुन्छ, बुढाको पेटको रोगी भएर उहाँलाई आउन नमिल्ने भएपछि नै म आयो। मैले उहाँ बाहिर आउन नमिल्ने नपर्ने भएर इन्डियाको कमाइले केही हुन नसकेर म जान्छु त, तपाईँ बच्चाहरू सम्हालेर बस्नु, म गएर कमाउँछु। 2 वर्ष त भने म दुःखै गर्छु, बच्चाहरू हेर्नुहोस् बस्नुहोस्, 2 वर्ष दुःख गर्छु अनि छोराको दबाई गर्छु, हाम्रो घर व्यवहार राम्रो गराउँछु अनि आउँछु। अनि आएर पछि पछि तपाईँलाई जान मिलेछ भने जानु, मिलेन भने यतै गरौँला खामला भनेर दुईजनाको सल्लाहले आएको। छोरोको जन्म नै नाजुक छ, छोराको अपरेसन हुने भनेको 15 वर्ष, 10 वर्षदेखि 15 वर्षभित्रमा अपरेसन गर्ने, पछि गाह्रो हुन सक्छ भनेर भने। अनि बाबु पनि 12 वर्षको भइसक्यो, 12 वर्ष पुग्दासम्म मैले आजसम्म पैसा जम्मा गर्न सकेको छैन। अब पनि गरिनँ भने मेरो छोराको भविष्य बिग्रिन्छ, मेरो छोराको जिन्दगी बिग्रिन्छ भनेर म जान्छु भनेर मलाई पठाउनुहोस्, म जान्छु। अझै बाबु 15 वर्ष पुग्नु त अझै 3 वर्ष बाँकी छ, 3 वर्षमा त म केही गर्छु। म उतै बसेर काम गरिराखे पनि तपाईँले यहाँ बसेर दबाई पानी गर्न सक्नुहुन्छ, मलाई पठाउनुहोस् भनेर दुईजनाको सल्लाहले
अन्तिममा बहिनी के भन्नु छ, तपाईँको मनमा लागेका कुराहरू सबै भनिदिनुहोस्।
मनमा लागेको कुरा त मलाई त्यति नै हो, मलाई यहाँदेखि निकालिदिनु जसरी हुन्छ, म यहाँदेखि निस्किनु सकुशल नेपाल फर्किन चाहन्छु म।
पैसा भनेको बेलामा पुगेन भने मलाई जे पनि गर्न सक्छ। मलाई मेरो छोराहरू, छोराको भविष्य, छोराको सपना सोचेर आएको मान्छे म यही कुवेतमा हस्ताउन चाहदिनँ। मलाई फर्केर नेपाल जानु छ।
हुन्छ बहिनी, नआत्तिनु होला,
मेरो छोराको जिन्दगी सोचेर छोराको जिन्दगी बनाउँछु भनेर विदेश पसेर म यही हस्ताउन चाहन्न। मलाई नेपाल फर्किनु छ।
बहिनी नआत्तिनु होला। सबैभन्दा ठुलो कुरा आत्तिनु भएन, नआत्तिनुहोस्। पक्कै पनि हामीले यो भिडियो सार्वजनिक गरिसकेपछि सरकारवाला व्यक्तिहरूले तपाईँलाई कन्ट्याक्ट गर्नुहुनेछ, तपाईँको उद्धार हुनेछ, तपाईँको उद्धार हुने वातावरण म बनाउँछु। नआत्तिनुहोस्, केही दिन नआत्ति बस्नुहोस् है, है बहिनी।
मलाई के त भन्नु नि दाइ, कता ढिलो भयो भने केही भइहाल्यो भने।
अब यो समस्या सुन्ने, समस्या बुझ्ने सरकार अन्धो छ बहिनी। तपाईँहरू जस्तै धेरै हाम्रा महिला दिदीबहिनीहरू यसरी पल पल रोएर मलाई बचाइदिनुहोस्, मेरो उद्धार गरिदिनुहोस् भनेर हामीलाई फोन गर्नुहुन्छ। तर हामी एक व्यक्तिले सामान्य एउटा क्यामेराको भरमा के नै गर्न सकिन्छ र बहिनी? हामीले गर्ने पहल हो, राज्यले सुनिदिन्छ कि हामीले पहल गर्दा भन्ने हो। नआत्तिनु होला, त्यही हो बहिनी। अब मैले अहिले तपाईँलाई भन्न सक्ने कुरा भनेको म कोसिस गर्छु है बहिनी।
हुन्छ, कोसिस गर्नु, कोसिस होइन, मलाई निकाल्नु यति कोसिस मात्रै, मलाई निकाल्नु।
तपाईँको यो जुन भिडियो छ, यो भिडियो सम्बन्धित व्यक्तिसँग जाओस्। देशकै आशा लाग्दा व्यक्ति गृहमन्त्री हुनुहुन्छ रवि लामिछानेसम्म पुगोस् यो भिडियो। श्रम मन्त्री हुनुहुन्छ डिपी अर्याल, डिपी अर्यालसम्म पुगोस्। तपाईँ हाम्रो यो भिडियो, तपाईँको यो अवस्था उहाँहरूले देख्नुभयो भने कतै उद्धार भइ पो हाल्छ कि, हामी त्यो अपेक्षा गर्छौँ बहिनी। हुन्छ, म अहिले बिदा हुन्छु है।
हुन्छ।